नमस्ते, यस च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मैले चाहिँ आज विशेष त यो जल्दो बल्दो समस्या हो। विशेष नेपालीहरूले हामी सदियौँदेखि हामीले हाम्रो छिमेकी राष्ट्रहरूबाट हाम्रो देशको सीमा सुरक्षा खतरामा छ। अहिले पुनः लिपुलेखको भूभागलाई इन्डियाले उहाँहरूको म्यापमा देखाएपछि फेरि पनि नेपालमा यसको बहस एकदमै सुरु भएको छ। लिपुलेख र कालापानी क्षेत्रमा भारतले 18 सालदेखि नै सुरक्षाकर्मी राखेर नेपालको प्रवेशमा कडाई गर्दै आए पनि सरकारले चासो नदिएकोमा स्थानीय बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। राज्यकै शारीरिक महत्त्व बोकेको यो भूमिलाई भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा राखेपछि फिर्ता हुने सम्भावना घट्दै गएको उनीहरूको भनाइ छ। उक्त क्षेत्रमा हाल नेपालीलाई भारतीय सुरक्षाकर्मीले पस्नै नदिएको स्थानीय दानसिंह तिक्रीले बताए। 60 सालपछि भारतले हामीलाई पस्नै दिएको छैन। उनले भने, अहिले चीनसित व्यापार गर्न तिङ्कर भन्ज्याङको नाका प्रयोग गर्नु परेको छ। 50को दशकसम्म नेपाली र भारतीयले लिपुलेखबाटै चीनको ताक्लाकोट स्थित व्यापार गर्ने गरेका थिए, तर माओवादी द्वन्द्व चर्किएको बहानामा भारतीय पक्षले उक्त क्षेत्रलाई नेपालीलाई प्रवेशमा कडाई गरेको हो। भारतले रणनीतिक हिसाबले विकास गर्दै आएको नेपाली भूमि फिर्ता गराउन सजिलो नदेखिएको स्थानीय रघुवीर सिंह ठगुवा बताउँछन्। पहिलेदेखि पूर्वाधार बनाइरहेको थियो, अब आफ्नो नक्सामै पारेपछि हडप्ने देखियो, उनले भन्यो। यो वर्ष मात्र उक्त क्षेत्रमा भारतीय पक्षले 4000को हाराहारीमा सैनिक बढाएको उनले बताए। लिपुलेखसम्म भारत र चीनको सडक पुर्याएको अवस्था छ। भारतले गुन्जीबाट नेपाली भूभाग प्रयोग गर्दै आएका छ। गुन्जीबाट कालापानी 9 किलोमिटरको दूरीमा पर्छ। गुन्जीदेखि लिपुधुरा लिपुलेखसम्म उक्त क्षेत्रमा भारतीय पक्षले भारतीय सेना, सशस्त्र सीमा बल र भारत चीन बोर्डर पुलिस लगायतका सुरक्षाकर्मी बसालेको छ। एक दशक अघिदेखि भारतले धारचुलादेखि लिपुलेखसम्म मानसरोवर मार्ग भनेर 2 लेनको सडक निर्माण गर्दै आएको छ। छ्यालेकदेखि लिपुलेखसम्मको भागमा सडकको ट्र्याक खुलिसकेको छ। त्योभन्दा तल्लो क्षेत्रमा निर्माण कार्य तीव्र भइरहेको स्थानीय बताउँछन्। सन् 2020 सम्म सडक पूर्वाधार सम्पन्न गर्ने गरी काम अगाडि बढाएको छ। कालापानीबाट नजिकको नेपाली बस्ती छाङ्ग्रो गाउँ 16 किलोमिटर दूरीमा पर्छ। त्यहाँ सौका समुदायको बसोबास छ। नजिकको गाँगा क्षेत्रमा नेपाल प्रहरी चौकी छ, तर सडक पूर्वाधार र न त निगरानीमा साधन स्रोत छन्। बाटै नभएकोले भारतीय पक्षले उक्त क्षेत्रमा गरिरहेको अतिक्रमणको निगरानी गर्न नसकिने प्रहरी बताउँछन्। सुगौली सन्धि अनुसार नेपाल र भारतको सीमा काली नदी हो। भारतको 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थाल्यो र त्यसदेखि पश्चिमको भूभाग अतिक्रमण सुरु गरियो। वास्तविक काली नदीलाई भारतले कुटियन्त्री भन्न थाल्यो। नेपालले कालापानी र लिपुलेखको स्वामित्व दावी गर्दै आए पनि लिम्पुयाधुरा भन्ने चुपचाप त्यागिदिएको थियो। भारतले कुटएन्ती भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। कालापानी लिपुलेखको क्षेत्रफल 65 वर्ग किलोमिटर छ। लिम्पियाधुराको 310 वर्ग किलोमिटर भारतले यसअघि नै कब्जा गरिसकेको छ। जानकारहरूका अनुसार सन् 1962मा भारत चीन युद्ध हुँदा नेपालका तत्कालीन राजा महेन्द्रले कालापानी भारतलाई प्रयोग गर्न दिएका हुन्। त्यसपछि भारतले त्यहाँबाट आफ्नो सैन्य कहिले फिर्ता गरेन। युद्ध अवधिभरका लागि भनेर आएको भारतीय सेना त्यस यता स्थायी रूपमै बस्न थाल्यो। लिपुलेख नेपाल भारत चीन त्रिदेशीय सीमा नाका हो, तर नेपालतर्फको भूभाग दशकौंदेखि भारतको नियन्त्रणमा छ। भारतीयहरूले चीनसँग व्यापार गर्नका लागि उक्त नाका प्रयोग गर्दछन्। आफ्नो भूभागभन्दा चीनसित व्यापार गर्न सहज हुने भएकोले यो नाकालाई विगतदेखि भारतले प्रयोग गर्दै आएको स्थानीय बताउँछन्। भारतले हाल जारी गरेको नक्सा पछिल्लो 5 दशकदेखिको निरन्तरता हो, तर कालापानीमा भारतले आफ्नो सेना राखेको 57 वर्ष बित्यो भने लिपुलेख हत्याको समेत 4 वर्ष पुगिसक्यो। नयाँ नक्सामा पहिलेदेखि अतिक्रमण गर्दै आएको नेपालको लिम्पियाधुरादेखि लिपुलेखसम्मको समग्र कालापानी क्षेत्र पर्ने भूभागलाई भारतमा गाभिएको छ। सीमामा भारतले एकतर्फी रूपमा अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीतका गतिविधि गरिनुमा त्यस क्षेत्रमा राज्यको उपस्थिति नै नहुनु प्रमुख कारण रहेको स्थानीय रघुवीर सिंह ठकुन्ना बताउँछन्। सीमामा भारतीय पक्षको मनपरी रोक्न र हाम्रो बसोबास छ न त सुरक्षा निकायको उपस्थिति, यसैको फाइदामा भारतीय पक्षले लिइरहेको छ। उनले भने, त्यस क्षेत्रमा रहेका नेपाली नागरिक समेत भारतीय पक्षको दबावमा रहनुपर्ने बाध्यता भएको नेपाल भएको सीमा सुरक्षा तथा नागरिक पक्षमा राज्यको सक्रियता चाहिएको छ। आफ्नो सीमामा नेपाल प्रहरी प्रशासनको उपस्थिति नरहेको उनले बताए। भारतबाट अतिक्रमित र त्रिदेशीय सीमा क्षेत्रमा को सुरक्षा व्यवस्थापनमा केन्द्र सरकारले उपेक्षा गरेको हो। त्यस क्षेत्रका नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति तथा परै जाओस्, स्वदेशमै पैदल मार्ग समेत नहुँदा भारतीय मार्ग प्रयोग गर्नुपर्ने बाध्यता रहेको उनको बताए। 5 वर्षअघि दार्चुलामा सशस्त्र प्रहरीको सीमा सुरक्षा गुल्म स्थापना भएको थियो। त्यो बेला नै सशस्त्र प्रहरीको पोस्ट सदरमुकाम होइन ब्यास क्षेत्रमा बस्नुपर्ने कुरा उठेका थिए। सदरमुकाममा गुल्म स्थापना गर्ने र त्यसपछि सीमा क्षेत्रमा सशस्त्र प्रहरीले बिओपी राख्ने कुरा उठे पनि कार्यान्वयन नभएको ठकुन्नाले बताए। त्यसबेला नै सदरमुकाममा नेपाल प्रहरी भए पुग्छ, सेनालाई समेत सीमा क्षेत्रमा सार्नुपर्छ भनेका हौँ। उनले भने, अहिलेसम्म नेपालमा अहिलेको 6 महिना उपस्थिति बाहेक सरकारले खासै ध्यान दिन सकेको छैन। जिल्लामा आउने केन्द्रीय स्तरका नेतादेखि सुरक्षा निकायका माथिल्ला दर्जामा अधिकारी आएका बेला स्थानीयहरूले ब्यास क्षेत्रमा सुरक्षाको उपस्थिति बढाउनुपर्ने र तिङ्कर नाकासम्म सडक सञ्जाल हुन जोड्नुपर्ने माग प्रमुखताका साथ अगाडि सार्छन्। नेता र अधिकारीहरूको आश्वासन दिने तर काम नगर्ने प्रवृत्तिले यो क्षेत्र राज्यको सम्पर्क बाहिर पर्दै आएको स्थानीयको बुझाइ छ। भारतद्वारा अतिक्रमणमा परेको क्षेत्र ब्यास गाउँपालिका 1मा छ। ब्यासका स्थानीयहरूले सदरमुकामसम्म आवतजावत गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने हुँदा यस विषयमा बोल्न मान्दैनन्। भारतले अतिक्रमण गरिरहेको भन्दा वरिपरि पर्ने नेपालको भूभागमा जान समेत भारतीय प्रशासनसँग पास दिनुपर्ने व्यवस्था छ। स्वदेशी भूमिबाट बाटो नहुँदा ब्यास क्षेत्रमा जान यहाँबाट स्थानीयले भारतीय प्रशासनले पास दिएपछि आफ्नो गाउँसम्म पुग्न पाउँछन्। नेपाली गाउँमा नेपाली पुग्न नुन पुग्दैन। छाक टार्ने चामल र पिठो भारतीय बजारबाट ल्याउनुपर्छ। 4000 मिटरको उचाइमा भत्केको घरमा बिना बन्दोबस्ती प्रहरी चौकी छ। प्रहरीले 6 महिनाको रासन र लत्ता कपडा एकैचोटि नै लैजानुपर्छ। सदरमुकामसम्मको सम्पर्क विगत एक वर्षदेखि पूर्ण रूपमा टुटेको छ। ब्यास क्षेत्रमा जान नेपालीतर्फ भरपर्दो बाटो नहुँदा नजिक बसेका शौकाहरू भारतीय भूमि प्रयोग गर्न बाध्य छन्। कुन्चा सर्ने क्रममा भारतमा विभिन्न किसिमका दुर्व्यवहार भोग्न बाध्य हुनुपरेको भन्दै स्थानीय दुःख व्यक्त गर्छन्। त्यहाँका स्थानीय एक हप्तापछि भारतको बाटो भएर हिमालबाट तल बेसी सदरमुकाम खलङ्गा सर्ने तयारी गरिरहेका छन्। यही समयमा नक्साको कुरा उठेपछि आफ्नो भएसराईमा भारतीय पक्षको अवरोध हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। भारतीय प्रशासन एसडिएम कार्यालयले जारी गरेको बहुयात्रा अनुमति पत्र पास छ्यालेखमा देखाएर मात्र त्यहाँबाट अगाडि जान पाइन्छ। छ्यालेख माथिको क्षेत्र अनुमति बिना अनुबन्धित स्थान हो। त्यसकारण अघिल्लो सीमा चौकी सीता पुलमा त्यस्तै पासलाई देखाएर नेपाल प्रवेश गर्न मिल्छ। मानिसहरूलाई त्यहीँले हुने र पशुहरूलाई अर्को पास बनाउनु पर्छ। झन्झटिलो हुने गरेको स्थानीय बासुसिंह एतवालले बताए। उनका अनुसार नेपालको पशु क्वारेन्टाइनले नेपाली पशु स्वच्छ रहेको सिफारिस गरिदिएपछि मात्र भारतले आफ्नो स्वीकृति दिन्छ। यो अत्यन्तै न्युज मैले कान्तिपुरबाट लिएको हुँ। हेर्दैछौँ अब यो सीमा समाधान कसरी हुन्छ। यो चाहिँ अब विशेष त कूटनैतिक पहलबाट एउटा सरकारी तौरबाट हुने कुरा हो। हामीले अब अपेक्षा गरौँ यो राम्रैसँगले यो टुङ्गिनुपर्छ, नत्र यसले निकै भविष्यमा एउटा डरलाग्दो रूप लिन सक्छ भन्ने म आशंका गर्न सकिनँ। तपाईँले यो हेरिदिनु भयो, तपाईँलाई मन पऱ्यो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you.